ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरीका विषयमा रुचि राखेर कथा श्रवण गर्ने तथा व्रत गरिरहनुभएका नभएका सबैमा श्री स्वस्थानी माताको शुभाशिष मिलोस् भन्ने प्रार्थना गर्दछु कि तपाईको जीवनका सम्पूर्ण दुःख कष्टहरू नाश भएर जाउन्, सम्पूर्ण पाप कर्महरू नष्ट भएर जाउन्। आउनुहोस्, आज पनि श्री स्वस्थानी माता परमेश्वरीको व्रत महिमा र कथा श्रवण गरी मन आनन्दित मात्र होइन, पुण्य लाभ ल्याउँ। सक्नुहुन्छ पूर्ण निष्ठाका साथ व्रत गर्नुहोस्, नभए शुद्ध मन र एकचित्त भएर कथा श्रवण गर्नुहोला।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवै व्यर्दै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविरसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
अथ विश्वोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री, किन रोइस, के दुःख पर्यो तँलाई भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप गरी गएको कुरा सबै बेली विस्तार लगाइन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र? त्यसले दिएको श्राप लाग्ला। भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, नरौ भनी बुझाए। त्यहाँपछि गोमा कन्या 6 वर्ष पुगी सातमा लागिन्। शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकाले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेको ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो, कान नसुन्ने, डेढो कैला आँखा भएको, आँखी भौँ जोडिएको, कपाल सेतै फुलेको, मुखबाट र्याल चुहेको 70 वर्षको उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ। मेरा घरमा एक कन्या छिन्। कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पनि पाउन सकिन र घर फर्कँदा तिमीलाई देखि हेरिरहेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्दछन् कि भनी हिँडिरहेछु। मलाई कन्यादान गर्ने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेटाएँ। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, ममाथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। करजोरी सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, उस उमेरको तिमीलाई मेरी बालक छोरी कसरी दिउँ?
फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्या ल्याउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछ, ब्रह्म हत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पीर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिई घर आए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनुभयो भनी सोधिन्। शिवभट्टले भने, हे सती, यी शिव शर्मा नाउँका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पनि पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई, को हौ, कहाँबाट आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन र घर जान लागिरहेछु, तिमी को हौ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको मलाई कन्यादान गर्ने कोही भएन। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान गर भने। मैले हे शिव शर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भनेर मैले भने। यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भने र सँगै लिई आएँ। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डेढो कैला आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि र्याल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मत्त हात्तीको सुँड जस्तो हात घोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैतला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, राजहाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले धपधपी बलेकी र शीलमा ढलेकी कन्या कसरी दिउँ? अर्काले कन्यादान दिएनन् भनी जति मर्लान्, के त्यो हत्या हामीलाई लाग्छ? तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने हत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी ल्याउँला। यसको घुर्कीले नडराउनुहोस्, त्यसलाई त 100 ब्रह्म हत्या लाग्छ भने पनि म छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजी ल्याउँला। यस्तो कुरा आफ्ना स्वामीलाई भनिन्। सती ब्राह्मणीले यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफ्ना भन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्नो भन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यो संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन र यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनी प्राण वायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ वित्यास पर्न आँट्यो भनी डराई, हे शिव शर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी सम्झाई बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा साह्रै पीर गर्न लागिन्, अहो कस्तो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, आफैले बेहोर्नु पनि पर्यो। निष्ठुरी विधाताले मेरी पुत्रीको पुरपुरोमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यी बालिका भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालकले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्।
अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बेहोर्नुपर्छ। अब शिव शर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पीर नमान। त्यो सुनेर ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिइन्, सुत्नलाई पनि ठाउँ खटाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, त्यो ब्राह्मणलाई कन्यादान गर्दैछौ, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्, तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै पारी ल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखादेखि बलिन्द्र आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईहरूको केही पनि दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्यै यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोक सपार्ला। हे आमा, पीर नमान्नुहोस्, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वनवास जानु पर्यो, वनमा पनि रावणले सीता हरिलग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि परसरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि बलिराजा जस्तो दाता को थियो, तिनैलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्रलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षस आदि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैन। पुनर्जन्ममा आफूले गरी आएको कर्मको भोग गर्नै पर्छ। घडाली कस्तै धेरै पानी भएको समुद्र डुबाए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा जे जति लेखेको छ उही हुन्छ। पीर नमान्नुहोस्। तपाईले दिएको ठाउँमा म खुसीसित जाउँली। गोमाले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, बालक अवस्थामा पनि यस्ता घतलाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा छोरी गुनगुन गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिव शर्मा भने जस्तो खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणीले हातमा फूलका माला लिई शिव शर्माको गलामा लगाई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू विदा भए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई प्रीतिले सेवा गर्न लागिन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वराया व्रत कथायां गोमा विवाहो नाम विशोध्याय। श्री स्वस्थानी परमेश्वरी की जय।
उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथिवी सस्यशालिनी देशोस्यं शोभरहितो भ्रमाण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युत शंकर परभितभिर्देवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसैर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यत्सङ्कलस्परस्मै नारायणयति समर्पये तथा।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।